साथीहरू है, मैले चाहिँ किमाको लागि सबै रेडी भयो है। अब यसलाई मुस्छु, मुसेर चाहिँ अनि हजुरलाई सबै भनेर देखाउँछु ल। अहिले त्यहाँ एक्लैले गरिरहेको छु कि त्यो गाह्रो हुन्छ है त। यहाँ राख्छु है। धेरै छ है किमा त, अब्बो धेरै छ, मासु बढी छ धेरै है। बोसो मासु अनि प्याज है त, प्याज आधा केजी, मासु आधा केजी है त। राम्रो कस्तो आधा केजीभन्दा बढी थियो, आधा केजी 3 पाउ है, कति धेरै बनिएको छ है त। मोमो हाम्रा ठुल्ठुलो मोमो है, अनि तिलको अचार भइहाल्यो, अनि सुप मासु। Welcome back to my channel. हजुर कस्तो हुन्छ? सन्चै हुन्छ र म पनि सन्चै छु है। आज चाहिँ बेलुका भइसक्यो, रात परिसकेको छ है। अनि त्यही हो, हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ भन्ने पुरा है मलाई पूर्ण विश्वास छ। अनि त्यही हो, अब किचनको काम छोरी मान्छेको है, त्यही हो साथीहरू। अनि म चाहिँ आज के बनाउँदैछु भन्ने कुरा हजुरलाई देखाइसकेको छु है। यो चाहिँ मासु पोर्क, यसको चाहिँ म है यो बनाउनु गइरहेको छु मोमो है। अनि प्याज मोमो, प्याज र उयो मात्रै लगाउने हो अब, किनकि बन्दाकोपी मैले बिर्सेँ ल्याउनु है साथीहरू, कस्तो बिर्सेँ बिर्सेँ है। अनि त्यही हो, ठिकै छ, केही छैन। अनि अब म चाहिँ भट्टाभट बनाउनु सुरु गरेको छु। अब हामी चाहिँ दुईजना बाबा र म मात्र छु होइन, नानी छौँ। अनि त्यही भएर छिटो छिटो म बनाउन गइरहेको छु। ठुल्ठुलो बनाउँछु होला, छिटो छिटो है, त्यहाँदेखि है त छिटो छिटो खाने हो, ठुल्ठुलो छिटो पनि हुने मिठो पनि हुने है त। ल त साथीहरू, हेर्दै गर्नु होला। अब म गोलो गोलो बनाउँछु त साथीहरू। ठुल्ठुलो बनाएर खान लागेको छ है। सरी है। त्यो उयो धुलोहरूले बजारमा है झन्डै मार्यो। ठुल्ठुलो बनाउनु लागेको कस्तो हुने हो साथीहरू है। भोलिलाई पनि पास्नु पऱ्यो अलिअलि, पासेको कति मिठो हुन्छ है। चारो पाँचवटा हाल्यो उगाइहाल्छ के त।
ल है, धेरै छ है किमा त, धेरै छ, मासु बढी छ धेरै है। बोसो मासु अनि प्याज है त, प्याज आधा केजी, मासु आधा केजी है त। राम्रो कस्तो थियो, आधा केजीभन्दा बढी थियो, आधा केजी 3 पाउ है, कति धेरैमा बनिएको छ है त। ल है, म चाहिँ अब किमा मासु धेरै धेरै हाल्दै गएर ठुलो धेरै बनाउनु गइरहेछु त। मलाई जस्तो आउँछ त्यस्तो बनाउँछु है साथीहरू। खासै त आउँदैन है मलाई। है मोमो अब यो चाहिँ भाँडामा राखेर राख्नुपर्ने अवस्था। ठुल्ठुलो बनाएको छु है, एक एक चम्ची धेरै धेरै लगाएको छु मैले। हेर्नु है, यत्रो लगाएको छु, मासु धेरै छ, पाक्छ पाक्दैन तर है डर लागिरहेछ है। खाएपछि चाहिँ मजाले है एकदम फुल्छ जस्तो छ। धेरै दिनपछि बनाउँदा चाहिँ हात अलिक लाग्दैन जस्तो लाग्यो साथीहरू है। अन्त हामीले इन्डियामा पनि बनाएर खाएको हो। ल जस्तो हुन्छ त्यस्तै ठुल्ठुलो। अब आफै बेल्दै आफै गर्दैछु, अब किनकि एक्लै छु है साथीहरू। अब गाह्रो त गाह्रो हुन्छ आफूलाई। साथीहरू, म चाहिँ एक्लैले गरेको छु सब थोक है। अब जाँगर खानुको लागि जाँगर चलाउनु छ भने एक्लै पनि गर्नुपर्छ साथीहरू। अल्छी गऱ्यो ओऱ्यो भने त भोकै उइन्छ। अल्छी गर्ने जसले गर्छ अल्छी, ऊ भोको उइन्छ। त्यसैले जाँगर एक्लैले पनि काफी छ साथीहरू। जाँगर छ भने एक्लैले पनि बनिन्छ है त। तपाईँलाई थाहा छ, मोमो बनाउनु त्यति आसान त छैन। अब पिस्नु पऱ्यो, किमा बनाउनु पऱ्यो, काट्नु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो, एक्लैले मुछ्नु पऱ्यो, किमा यसो लगाउँदै गर्नु पऱ्यो है। कस्तो गाह्रो छ। मान्छेहरूले किन त्यत्रोजनाहरू हेल्परहरू राख्छ राख्छ होइन। त्यही हो, घरमा खानु त बिस्तारै खाँदा पनि हुन्छ हुन त है, तर पनि तर घरमा भनेको घर हो है। दामी हेर्नु साथीहरू, यसरी जाँगर चलायो भने नमिठो पनि मिठो हुन्छ है साथीहरू। जाँगर चाहिँ हुनु पऱ्यो, जाँगर छैन भने भोकै हुन्छ है साथीहरू। यसरी मोमो डल्लो पार्ने हो, पच्याक्क राख्ने हो, खानु त हो भरे है साथीहरू। टिकटकको मेसेज आयो साथीहरू। हुन्छ, हल्का फुल्का टिकटकको पनि राख्छु है, हल्का हाइलाइटहरू मात्रै, खासै त राख्दिनँ।
हुँदैछ है मेरो, खुवाएपछि देखाउँछु। मोमो हाम्रा ठुल्ठुलो मोमो है, अनि तिलको अचार भइहाल्यो, अनि सुप मासु।
साथीहरू, हामीले चाहिँ अब खान गइरहेछौँ है। मोमो यस्तो ठुल्ठुलो मोमो बनाएको थियौँ है, अनि चिसो साथमा कोक है। त्यो गर्मी पनि थियो नि त, अनि त्यही भएर त साथीहरू। अनि है बाहिर ब्याकग्राउन्ड म्युजिक बजिरहेको थियो। हाम्रो चाहिँ डेली राति, जहिले राति दिनमा पनि बजिरहेको हुन्छ है। अनि यति गाह्रो हुन्छ है मलाई चाहिँ, त्यही भएर मैले रेकर्ड गर्नुपर्ने भइरहेको हुन्छ। अनि त्यही हो साथीहरू है, अब हामीले चाहिँ खाना गइरहेछौँ है। यस्तो मिठो भयो, यति स्वाद भयो है। ठुल्ठुलो मोमो बनाएको छु है मैले एक्लैले है। अब आँट गरे केही चाहिँ हुन्न र है साथीहरू है, आँट गर्नुपर्छ है। अनि कस्तो खानु मन लागेको थियो मोमो, धेरै भयो नखाएको पनि, अनि आज खाइदिउँ न त भनेर मोमो खाएको, यस्तो दामी भयो साथीहरू है। आमामामा, छोरालाई फेरि हेर्नु न, फेरि मोबाइल चाहियो अरे क्या उसलाई एकदम। उसलाई भएन अरे, उसलाई चेन्ज गरिदिएको गरेको छ उसलाई कार्टुन हेर्दाखेरि है। नभए रिसाले मोबाइलै फ्याँकिदिन्छ। यो हो, त्यही मोबाइलै पानीमा फ्याँकिदिएको थियो। कति दिन चलेन है, हप्ता दिन त चलेन है मजाले। अनि घाममा सुकाउँदा सुकाउँदा गरेर बल्ल बल्ल जे होस् चल्ने चाहिँ भयो, तर क्यामेरा चाहिँ भएन त्यो है, हेर्ने हुने चाहिँ भयो क्या। अब यस्तो युट्युबहरू चाहिँ चल्यो, पैसा त बन्द नि, खोल्दा पनि नखोले जस्तो टेन्सन भएको भने नि। अनि त्यही हो, अब हामी चाहिँ है बाबा र म मात्रै छौँ। अनि बाबा र म चाहिँ नि यसरी है हामीले चाहिँ सुपसँग मजाले सुँगुरको हड्डी अनि बोसोहरू छालाहरूसँग मजाले उस्नेको थियौँ सुप है। अनि धनियाँ सनिया लगाएर यस्तो दामी भयो है साथीहरू है, यति खतरा भयो, अब त मिठो लाग्यो जस। आमामा, छ छवटा हालेको थिएँ साथीहरू है, ठुल्ठुलो क्या, तर अनि ठुल्ठुलो भएपछि छवटालाई अघायो क्या। म त खानै सकिनँ, बाबाले पनि त्यति नै खानुभयो है, म पनि त्यति। बाबा नि अब खासै खानाहरू त त्यति खानुहुन्न, अलिअलि म जस्तै थोरै थोरै। अनि त्यही हो, अनि त्यसरी खाइयो हामीले चाहिँ, यति मजा आयो है खाएर खाएर। अनि यताउति गर्दा बनाउँदा ओर्दा त राति परिसकेको थियो साथीहरू है। यति 10:30 भइसकेको थियो। नानीलाई सुताउँदा धेरै गाह्रो क्या, नानी पनि फेरि नसुतिदिएको नि त त्यो बेलामा है, गर्मी पनि त्यस्तो। अनि त्यो पनि खेल्दा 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 गरेर बल्ल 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 सुत्यो नानी पनि। अनि त्यही हो, अनि बल्ल त्यो सुतेपछि म पनि भुक्लुक्क निदाएछु। ढाड दुखेर यति गाह्रो भयो मलाई ढाड है साथीहरू। ढाड साह्रै दुख्ने है। अब यो अपरेसन परेको है, ढाड कस्तो हुन्छ होइन, दुखिरहेछ सुई हानेको। अब ढाडहरू साह्रो गाह्रो हुने रहेछ है। एकछिन उभिनु सकिँदैन, धेरै गरम सामानहरू बोकिराख्नु पनि नसकिने रहेछ क्या। बुढेसकालै लाग्यो जत्तिकै भएको क्या मलाई चाहिँ। एउटै बच्चा पाउँदा त्यस्तो भयो हालत है साथीहरू, यति गाह्रो हुने रहेछ। त्यही हो, मान्छेले कतिवटा बच्चाहरू जन्माउँदा झन् कसरी भनेर सोच्छु क्या। तर अब त्यो नर्मल त एकदम राम्रै हो है, नर्मल भएको त। अब हाम्रो चाहिँ अपरेसन पऱ्यो नि त है। हजुरहरू सबैलाई थाहा होला अपरेसन परेको हुनेहरू जतिलाई होइन, कति दुख्छ भन्ने कुराहरू होइन, उहाँ हामीहरूलाई नै भोगेकोहरूलाई थाहा हुन्छ है। अनि त्यही हो, अनि म त अनि त्यही हो, अब एक्लै किमा बनाउँदा, रोटी बेल्दा, फेरि त्यो किमा लाउँदै गर्दै गर्दा त आम्मामा, टाइम कति गयो अनि साथीहरू, धेरै ठुल्ठुलो बनाइदिएको मैले क्या। अनि त्यही हो है, निना पनि लाग्ला जस्तो जस्तो भइरहेछ साथीहरू है। अनि मैले राति नै रेकर्ड गरेर ओरेर हजुरहरूलाई त्यहाँ ब्याकग्राउन्ड चाहिँ बजिरहेको थियो, राति 12 1 बजीसम्म पनि बजिरहेको हुन्छ गीत है। अनि त्यही भएर मैले चाहिँ जहिले यसरी रेकर्ड गर्नुपर्ने हुन्छ। अस्ति कपिराइट आएर टेन्सन भयो क्या साथीहरू है, यस्तो गाह्रो भयो मलाई होइन। अब यो हुन्छ कि भनेर एकदम डर लाग्दो रहेछ है। अनि त्यही हो, अब त्यस्तै हुँदो रहेछ साथीहरू है। अनि त्यही हो नानीसँग है। हजुरहरूलाई के कस्तो लाग्छ भिडियो है, हजुरले प्लिज है हेरिदिनु होला ल। अनि नयाँ साथी हुनुहुन्छ भने प्लिज है लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियोमा ल, प्लिज हेरिदिनु होला है त।
माया गरिदिनु होला। हजुरको सपोर्टले नै है म पनि अझै धेरै अब बनाउन कोसिस गर्छु, किनकि नानीसँग पनि गर्नु सकिँदैन रहेछ। सानो नानी हुँदाखेरि कति गाह्रो हुँदछ, नानी यति चकचके भएको छ अहिले है, कहिले कहाँ लड्छ भन्ने डर हुन्छ, कति ठोक्किन्छ, कति लड्छ है। कहिले त यति डर लाग्छ, अस्ति त ओठ पनि काट्यो है त्यसको यत्रो, मैले त ठाउँै भएन नि, त्यस्तो भयो क्या दिमाग त मेरो टेन्सन। नानी अब कता गएर कुदिदिन्छ, ड्याममा लडिदिन्छ, यस्तो हुन्छ साथीहरू है। केटाकेटी हुँदा नलडी त बढ्दैन भन्छ नि, र पनि त अब जोगाउनु त पऱ्यो नि त होइन साथीहरू। त्यही हो, यसरी जोगाउनु पर्छ। अनि हाम्रो छिमेकी पनि नानी त एक तला घरदेखि लड्यो है पहिले, अस्ति पहिलेभन्दा अस्ति भयो, अलिकति सन्चो राम्रो भएको छ भनेर हालखबर चाहिँ सोधिबस्छौँ हामी होइन। अन्त नानीहरूलाई केटाकेटीहरूलाई डर लाग्छ, म चाहिँ हेर्नु सकिनँ है, हेर्नु म त्यस्तो देखेर त म त है अंशलाई ठाउँ नै छोड्यो क्या साथीहरू, यस्तो हुन्छ। हजुरको बच्चाहरू छोराछोरी छ भने प्लिज एकदम जोगाउनु होला ल, झन् ठुलो ठुलो घरदेखि त झन् झन् जोगाइदिनु होला। अनि मेन रोडहरू छ भने चाहिँ अब गाडीहरू आउँछ, के के आउँछ, तपाईँहरू एकोहोरो फोनमा नझुन्डेर नबसिदिनु होला प्लिज है। यो सजेसन चाहिँ हजुरहरूलाई मेरो है अनुरोध छ ल। केटाकेटीहरू यसरी छोडिदिनुहुन्छ कतिले बाटोमा है। अस्ति नै त मेरो आँखाको अगाडि झन्डै हानेन, तानेर त्यो बच्चालाई झन्डै उसलाई समेत गर्दाखेरि उसलाई अरूलाई बचाउँदा आफै त्यस्तो घाइते हुने त्यस्तो पनि हुँदो रहेछ क्या साथीहरू है। अनि अब आफूले त अब हेल्प गरिन्छ नि है, हेल्प गर्नुपर्छ त्यस्तो अवस्थामा, तर नि गाह्रो हुन्छ क्या साथीहरू है। तपाईँहरूले त्यस्तो नगरिदिनु होला, बच्चाहरूलाई जताभावी त्यति नछोडिदिनु होला है, किनकि आफू पनि आमा भएर होला धेरै माया लाग्छ। कोही कोहीको बच्चाहरू त्यस्तो के के भयो सुन्यो भने त झन् डर लाग्छ साथीहरू, मलाई त यस्तो डर लाग्छ। त्यही हो, यस्तै हो साथीहरू। अनि गफ गर्दा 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 बाबा र आमा खाइसक्यो है, बल्ल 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 खाइसक्यो साथीहरू। यस्तो जुसी यस्तो मिठो भएको थियो। आज कुरा गर्दा गर्दा के के कुरा गरियो नभन्नु होला, हजुरलाई अलिकति जानकारी पनि दिएको है यो भिडियो मार्फत है हजुरलाई। त्यही हो। अनि यसरी खाइयो गर्मीमा है, यति गर्मी भएको थियो अप्पी हिजो त हजुरहरूलाई पनि थाहा थियो, धरानमा मात्रै होइन सबै ठाउँतिर गर्मी नै छ होइन। अब पहाडको यसमा मात्रै हो एकदम अलि चिसो हुने यो ठाउँ भनेको भेडेटारदेखि माथि त चिसो नै छ है। अनि त्यही हो, बाबालाई थप्ने भनेर भयो अघायो मलाई त, अब यतिले यत्रो यत्रो मोमो छ मजाले अघायो भन्नुहुँदै थियो, अनि अघायो अरे, अनि मलाई पनि अघायो है। अचार पनि तिल सेतो तिल पिसेर लगाएको थिएँ, यस्तो मिठो दामी भएको थियो साथीहरू। मोमो पनि जुसी है, यस्तो नरम दामी भएको थियो है। तेल पनि मजाले निस्केको क्या, मासु बोसो ठ्याक्कै मिलेको है साथीहरू। एक बाटी ठुलो बाटीले एक बाटी भएको थियो क्या मोमो। अहिले त्यसको किमा उब्रिरहेको छ साथीहरू, यो किमा पनि है अलिकति उब्रियो त्यत्रो बनाउँदा, अनि अझै उब्रिरहेको छ। अनि अब भोलि खाजा हुन्छ भन्नुभयो, अनि खाजासाजा खाने अनि भनेर 4 मक्टु ठ्याक्कै भएको, हामीलाई त एक एक मक्टुले पुगिगयो है। 4 मक्टु ठ्याक्क बनाएको थिएँ मैले, किन 4 मक्टुमा है अब थुप्रै त्यो त खासै त धेरै त भनिँदैन, र पनि मैले चाहिँ ठुल्ठुलो बनाएर चाहिँ छिटो भएको हो है। अब एकदम ढाड दुखेर साथीहरू यसरी हामीले चाहिँ खाइसक्यौँ है साथीहरू मोमो। अनि हजुरलाई प्लिज है के कस्तो लाग्छ है प्लिज साथ दिनु होला ल। अनि यस्तै भिडियो फेरि हजुरहरूलाई पनि ल्याउने छु म भन्दै अब यो भिडियो यति नै है, आजलाई यति नै भयो हाम्रो है। भोलितिर गर्नेछु है त, हेर्दै गर्नु होला। है। हामीले चाहिँ खाइसकेर तल झरिसक्यौँ, कामसाम सकेर नानीलाई खानासाना खिलाएँ, कुकुरलाई पनि है। अब चाहिँ नानी भर्खर सुताएँ है, भर्खर सुत्यो है, 10 बजिसक्यो, 10:30 बजिसक्यो है।
आज त ढिलो भयो के बनाउँदा आउँदा हैरान भएको छु, ढाड दुखेर कस्तो भयो है मेरो। है त्यही माथि जाँदा सुत्केरीको अब अपरेसन परेको मान्छे झन् त्यही माथि है ढाड कस्तो दुख्छ भन्ने कुरा त अब हजुरहरूलाई पनि है प्रायः भएकोहरूलाई थाहा होला है। त्यही हो साथीहरू, ल त आजलाई चाहिँ यति भन्दै है फेरि अर्को भिडियोमा फेरि ल्याउने छु है यस्तै भिडियो। प्लिज है, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। मलाई यदि मलाई होइन मसँग जोडिन चाहनुहुन्छ भने है त साथीहरू। ल त हस् त, नमस्ते एन्ड सेवा सेवा अनि शुभरात्रि है, बाई एन्ड गुड नाइट।